2019 ज्ञानकुञ्ज एकेडमी सिटोङ एक वार्षिक कार्यक्रम आज सिटोङ एमएसके स्कूल प्रेक्षागृहमा सम्पन्न भयो। आजको यस कार्यक्रममा विद्यालयका नानीहरूद्वारा विभिन्न नृत्य, कविता वाचन, नाटक आदि प्रस्तुत गरे। सभापति बि एम राई, शिक्षक प्रभारी एमएसके, मुख्य अतिथि बिक्रम राई हुनुहुन्थ्यो भने गाउँका बिशिष्ट व्यक्तिहरूको साथै अभिभावकहरूको व्यापक उपस्थिति रहेको थियो।
ज्ञानकुञ्ज एकेडमी सिटोङ 1 स्थापित 2008 लेखेको बुक्सहरू तपाईँहरू सबैलाई मेरो पक्षबाट तपाईँहरूलाई एउटा गिफ्ट र स्कुलमा त्यो माने प्रिन्ट भएको खाताहरू तपाईँहरू सबैले पाउनुहुनेछ। सरहरूसँग सरसल्लाह गरेर त्यो स्कुल सेसनको अगाडि नै एउटा हामी व्यवस्था गर्नेछौँ।
घरि कता हराउँछ। मेरो घरको पुसी म्याउ मुसा देख्दा रमाउँछ, बुडुक्क उफ्री मुसालाई खेलाइ खेलाइ समाउँछ। मेरो प्यारो पुसी म्याउ सफा सुग्घर बस्दछ।
2008मा स्थापना भएको हाम्रो ज्ञानकुञ्ज एकाडेमी, जो हामी ज्ञानकुञ्ज सोसियल वेलफेयर सोसाइटीको ले चलाइराखेका छौँ है। आज वार्षिक कार्यक्रम थियो र यो कार्यक्रमका आजका सभापति हुनुहुन्थ्यो श्री बि एम राई, प्रधानाध्यापक सिटोङ ट्राइबल एमएसके। अनि त्यसै गरी प्रमुख अतिथि हुनुहुन्थ्यो स्थानीय समाजसेवी अनि पर्यटन व्यवसायी श्री बिक्रम राई घलेटार। र आजको कार्यक्रम विशेष गरी नानीहरूको कला प्रदर्शन सँगसँगै उनीहरूमा आत्मविश्वास जगाउने अनि उनीहरूलाई विभिन्न प्रकारका सचेतनाहरू प्रदान गर्ने अनि उनीहरूलाई सचेत नागरिक बनाउने दिशामा एउटा प्रयासको रूपमा हामीले विभिन्न थिमहरूमा कार्यक्रमहरू आज गऱ्यौँ। प्लास्टिक फ्री सिटोङ बनाउनको निम्ति हामी सबै सङ्घ संस्था अनि स्कुलहरू लागि पर्नुपर्ने आवश्यकतामाथि उहाँले जुन जोड दिनुभयो आज, त्यसैमाथि म पनि थप भन्न चाहन्छु र सबैलाई यही विषयमा आह्वान गर्न चाहन्छु। अनि अन्तमा स्कुल पक्षबाट अनि सिटोङ ज्ञानकुञ्ज सोसियल वेलफेयर सोसाइटीको पक्षबाट आजको कार्यक्रमसँग संलग्न सम्पूर्ण अतिथि अनि हाम्रा अभिभावक अनि नानीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।